Okay, good evening everybody. आज चाहिँ हाम्रो एमबिए सेकेन्ड सेमेस्टरको पिओएमको चाहिँ च्याप्टर नम्बर 7 को चाहिँ फर्स्ट क्लास हो, ट्रान्सपोर्टेसन प्रब्लमको है। र एकदम सजिलो छ यो च्याप्टर भनेको, र यो च्याप्टरबाट हामीलाई चाहिँ 15 मार्क्सदेखि 30 मार्क्सको देखिन सकिन्छ। ओके, मजाले र एकदम सजिलो छ, त्यस्तो गाह्रो कुनै पनि कुरा छैन। र ट्रान्सपोर्टेसनमा बेसिकली हामीले के कुरा नर्मली पनि हेरिरहेको हुन्छौँ त्यही कुरा हामीले पढ्ने हो। जस्तै अस्तिको च्याप्टर हामीले च्याप्टर नम्बर 8 गरेको थियौँ यो पुरै सब्जेक्टको होइन, यो पिओएम सब्जेक्टको च्याप्टर नम्बर 8 असाइनमेन्ट प्रब्लम गरेको थियौँ। सो असाइनमेन्ट प्रब्लम जस्तो छ नि त्यसैको हल्का एक्सटेन्डेड भर्जन छ कि यो ट्रान्सपोर्टेसन प्रब्लम। ओके, तर जो जो असाइनमेन्टमा हुनुहुन्थेन तपाईँहरू चिन्ता नलिनुहोस्, मजाले गर्न मिल्छ। ओके, त्यस्तो पनि ठ्याक्क रिलेटेड नै छ भन्ने छैन, तर हल्का सिमिलर छ। सो त्यो गर्यो भने यो झनै बेटर हुन्छ र तपाईँहरूले त्यसको भिडियो पनि पाइहाल्नुहुन्छ होइन। तर त्योसँग त्यो नगर्यो भने यो चाहिँ नगर्न सक्ने त्यस्तो छैन। ओके, सो सुरुदेखि नै गर्छन्, तर त्यो गर्यो भने यो सजिलो चाहिँ हुन्छ, त्यति चाहिँ छ। ओके पन्जी, गुड इभिनिङ। ओके, ठिक छ, भर्खरै क्लास सुरु भयो। ओके, सो ट्रान्सपोर्टेसन प्रब्लममा ट्रान्सपोर्टेसन भनेको सबसे सुरुमा हामीलाई भनौँ कि ट्रान्सपोर्टेसन भनेको के बुझ्नु भएको छ सबैजनाले? सबैजनाले के बुझ्नु भएको छ ल भन्नुहोस् त। सबैजनाले ट्रान्सपोर्टेसन भनेको के बुझ्नु भएको छ सबैजनाले भन्नुहोस्, सबैजनाले भन्नुहोस्। प्रब्लम त के हो त्यो अहिले गरौँ न। ट्रान्सपोर्टेसन भनेको ढुवानी। ओके, ढुवानी। अरू सबैजना? यस, गाडी अब यताबाट चाहिँ यस एउटा कुनै पनि सामानलाई एक ठाउँबाट अर्को ठाउँमा पुर्याउनेलाई यस ट्रान्सपोर्टेसन भनिन्छ होइन। हो, त्यही समस्या हो होइन। ट्रान्सपोर्टेसनको कसरी हामीले अब ट्रान्सपोर्टेसनमा लाग्छ के, सबैले सोच्नुपर्ने कुरा के छ, कुनै पनि चिज सामान सार्दाखेरि चाहिँ या सामान कुनै ठाउँमा डेस्टिनेसनमा पुर्याउनको लागि चाहिँ मेन हामीलाई के चाहिन्छ त, के हामीले ध्यानमा राख्नुपर्ने हुन्छ, सबै मान्छेलाई कसरी खुसी हुन्छ त, ट्रान्सपोर्टेसन गर्दाखेरि सबसे कम कस्ट कुन बाटोमा लाग्छ, हो कि होइन? सबसे कम कस्ट होइन, कमसे कम कस्टमा चाहिँ हामीले यो ट्रान्सपोर्टेसनको कसरी गर्न सकौँ। यस, त्यही हो। Yes, fast and better service र सबसे सस्तो। मानव सबैले सेम सर्भिस दिइरहेको छ, मानव सबैले सेम सर्भिस दिइरहेको छ भने हामीले हेर्ने के हो त, सबसे कम कस्टमा कसरी भइरहेको छ। Yes, transporting someone or something. Yes है। सो सबसे यो पुरै च्याप्टरमा हामीले के हेर्छौँ त, जब हामीले प्रोडक्सन एन्ड अपरेसन म्यानेजमेन्टको पुरै सब्जेक्ट गरिरहेको छौँ भने तपाईँहरूलाई के लाग्छ, यो पुरै सब्जेक्टमा के सिकायो होला त? हामीलाई के सिकाएको छ, सबसे कम कस्ट कुन बाटोमा लाग्छ। ओके, सो ट्रान्सपोर्टेसनको प्रब्लम त्यहाँबाट अराइज हुन्छ जब कुनै पनि सामान तपाईँलाई एउटा ठाउँबाट अर्को डेस्टिनेसनमा लगेर सिफ्ट गर्नु छ। यस, विश्वासजीले लामै डेफिनेसन दिनुभएछ। परिवहन भन्नाले मानिस, वस्तु वा सामाजिक साधनलाई एक स्थानबाट अर्को स्थान। एकदम सही भन्नुभयो होइन। म ठ्याक्क त्यो सबै पढिनँ तर एकदम राम्रो छ। ओके, सही छ। ओके, तर यति नेपालीमा टाइप गर्न सक्नुभयो कि गुगलबाट कपी पेस्ट गर्नुभयो विश्वासजी? मलाई विश्वास लागेन यति टाइप गर्नुभयो तपाईँले, कि टाइपै गर्नुभयो? टाइप गर्नुभयो भने धेरै राम्रो। च्याट जिपिटी हो, च्याट जिपिटी यति स्पष्ट नेपाली लेख्छ र लेख्दैन होला। च्याट जिपिटी अस्ति मैले नेपालीमा ट्राई गरेको थिएँ तर ब्रोकन नेपाली थियो, यति स्पष्ट चाहिँ नेपाली लेख्दैन होला होइन। गुगल मेबी कपी पेस्ट। विश्वासजी, विश्वास गर्न गाह्रो छ तपाईँलाई होइन, त्यही भने तर ओके ठिक छ, जे भए पनि राम्रो। ओके, सो ठिक छ। सो अब हेर्नुहोस् है, हामीलाई ट्रान्सपोर्टेसनमा यस नेपाली मात्र होइन मैथिली नै प्रष्ट लेख्छ सर, हो र? पेड भर्जन होला, फ्री भर्जन मैले अस्ति युज गरेको थिएँ, फ्री भर्जनले खासै स्पष्ट चाहिँ नलेख्ने रहेछ। ओके, भन्नाले हल्का ब्रोकन नेपाली चाहिँ लेख्ने रहेछ, मैथिली त ट्राई गरेको छैन मैले। ओके, सो सबैजनाले हेर्नुहोस् है, अब हामीले डिस्कसन गर्छौँ। ओके ठिक छ। अब ट्रान्सपोर्टेसन प्रब्लममा होइन हामीले सोच्नुपर्ने कुरा या हामीले कन्सिडर गर्नुपर्ने कुरा के हो त, हामी सबैले है भोलिको दिनमा तपाईँको अब आफ्नो फ्याक्ट्री होला, आफ्नो अब बेच्ने कुनै स्टेसन होला होइन। जस्तै अब तपाईँको ठुलो बिजनेसम्यान भइसकेपछि डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा तपाईँको फ्याक्ट्री हुन्छ र डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा तपाईँको के हुन्छ त, सेल गर्ने ठाउँहरू हुन्छ। सो तपाईँले चाहिँ फ्याक्ट्रीबाट डेस्टिनेसनमा पुर्याउनको लागि तपाईँले मेन बिजनेसम्यान भइसकेपछि के सोच्नुहुन्छ त, कस्ट हाम्रो कसरी कम होस्, जबकि हाम्रो आफ्नै ट्रक छ, सबै चिज आफ्नै छ, कुन कस्ट अब कसलाई चाहिँ कसरी दिने, एलोकेट गर्ने।
त्यो अनुसार चाहिँ हाम्रो कस्ट कसरी कम हुन्छ भनेर त्यही कुरा हामीले यो पुरै च्याप्टरमा सिक्ने हो। सो सबसे कम कस्टवाला हामीले यो पुरै च्याप्टरमा त्यही सिक्ने हो। ओके, र हामीले यो पुरै च्याप्टरमा तपाईँलाई तिनवटा प्रब्लम हुन्छ, तिनवटा तरिकाले हाम्रो यो पुरै ट्रान्सपोर्टेसनको प्रब्लम सोल्भ गर्न सक्छौँ। अहिले गर्छौँ, सबै डिटेलमा फिगरहरू गरेर गर्छौँ। ओके, सो तिनवटा तरिका हुन्छ यो पुरै ट्रान्सपोर्टेसन प्रब्लम सल्भ गर्नको लागि। ओके, एउटा हुन्छ नर्थ वेस्ट कर्नर हैन, एउटा मेथड यो हुन्छ नर्थ वेस्ट कर्नर मेथड है, नर्थ वेस्ट कर्नर मेथड, अर्को हुन्छ लिस्ट कस्ट मेथड र अर्को हुन्छ भोगल्स अप्रोक्सिमेसन मेथड। तपाईँहरूको एक्जाममा एकदम सजिलो छ, तपाईँले यो पढे पनि मात्र पुग्छ। ओके, किनकि यो दुईटा भनेको यति सजिलो छ, एक्जाममा कहिले सोध्दै सोध्दैन हैन। यो दुईटा माथिको दुईटा भनेको यति सजिलो छ, एक्जाममा कहिले सोध्दै सोध्दैन, त्यति सजिलो छ। ओके, तर हामीलाई बुझ्नको लागि एकदम इम्पोर्टेन्ट छ है। सो एक्जाममा धेरै जसो चाहिँ तपाईँलाई सोध्ने भनेको यो हो है। एक्जाममा तपाईँलाई धेरै जसो सोध्ने भनेको र हामीलाई चाहिने भनेको पनि यही हो। अप्टिमाइजेसन मेथड यसलाई भनिन्छ। ओके, अप्टिमाइजेसन मेथड। यो सब्जेक्टमा नुमेरिकल कति अनि थ्योरी, सुदीपजी जे पढाइरहेको छन् त्यो पढ्नुहोस् है। नुमेरिकल कति थ्योरी कति त्यो अहिले एक्जाम नजिकै आएपछि त्यसपछि डिस्कसन गर्नु। अहिले जति पढाइरहेको सबै धेरै इम्पोर्टेन्ट क्लास हो। ओके है, सो त्यही भएर जति मार्क्स अनुसार हामीले होइन नलेज अनुसार पढ्ने हो। सो त्यही भएर चाहिँ नलेज बढा मैले मार्क्सको कुरा एक्जाम नजिकै आएपछि त्यसपछि गरौँला है। सो जे पढाइरहेको छु एकदमै इम्पोर्टेन्ट हो, मार्क्स अहिले छोडिदिनुहोस्, एक्जाम त पढाइजाओस्। ओके है, यस अहिले कन्सेप्ट बुझौँ। ओके, सो त्यही भएर ट्रान्सपोर्टेसन प्रब्लम भनेको है, यस फ्री टी ब्रेकमा सोद्धा हुन्छ तपाईँहरूले। ओके, यहाँ हेर्नुहोस् है, हामीलाई प्रब्लम कसरी हुन्छ है, प्रब्लम कसरी दिएको हुन्छ, सेम असाइनमेन्ट जस्तै देख्नमा सेम असाइनमेन्ट जस्तै देखेको छ। यस कतिजनालाई असाइनमेन्ट गर्नु भएको छैन, तर पनि हेर्दाखेरि असाइनमेन्ट र ट्रान्सपोर्टेसनको प्रब्लम भनेको यस्तै यस्तै हुन्छ, लगभग उस्तै हुन्छ। यस सेम तपाईँहरूले यो फिगरहरू असाइनमेन्ट जस्तै देख्नु भएको छ। मनिषाजी यस हजुरको मात्रै साउन्ड काटेर आएको होला, किनकि साउन्ड स्पष्ट छ, भिडियो पनि स्पष्ट छ है, कुनै पनि प्रब्लम छैन साउन्ड र भिडियोमा है। यहाँ हेर्नुहोस् है, यस है, यो असाइनमेन्टमा पनि यस्तै प्रब्लम छ होइन। सो तपाईँले हेर्नुहोस् है, यहाँ जस्तै कि यो S1, S2, S3 मानौ यो सोर्स हो। सोर्स भनेको मानौ फ्याक्ट्री होला, फ्याक्ट्री 1 होला, फ्याक्ट्री 2 होला, फ्याक्ट्री 3 होला मानौ इक्जाम्पलको लागि। र यो D1, D2, D3, D4 भनेको डेस्टिनेसन होला हैन। मानौ अब फ्याक्ट्रीबाट डेस्टिनेसनमा पुर्याउनको लागि डेस्टिनेसन भनेको कस्तो डेस्टिनेसन, जस्तै अब सोरुमहरू हुन्छ नि त, मानौ यो कारको म्यानुफ्याक्चरिङ फ्याक्ट्रीहरू होला, यो तिनवटा फ्याक्ट्री होला र यो डेस्टिनेसन चारवटा सोरुम होला चार ठाउँमा हैन। तिनवटा ठाउँमा फ्याक्ट्री होला, चारवटा ठाउँमा यो डेस्टिनेसन होला, सोरुमहरू होला। त्यही भएर तिनवटा फ्याक्ट्री र चारवटा सोरुमको कुराहरू तपाईँलाई दिएको छ। र यसमा सप्लाई कति कति फ्याक्ट्रीले गर्न सक्छ, 7वटा, 9वटा हैन, र यो 18वटा कुरा सप्लाई गर्न सक्छ। र यो डेस्टिनेसनमा जुन जुन सोरुम छ तिनीहरूको डिमान्ड यहाँ दिएको छ। D1 को डिमान्ड कति छ त 5 छ, D2 को डिमान्ड 8 छ, D3 को डिमान्ड भनेको 7 छ, D4 को डिमान्ड भनेको 14 छ। यो भनेको फ्याक्ट्री र डेस्टिनेसन, फ्याक्ट्री र सोरुम हामीले यतातिर भनेको यो सबै फ्याक्ट्री मानौँ है, फ्याक्ट्री मानौँ, र यतातिर भनेको सबै सोरुम मानौँ। ओके, सोरुम, यति कुरा बुझ्नुभयो। र डिमान्ड र सप्लाई यति कुरा सबैले बुझ्नुभयो। यस बुझ्न सजिलो भइरहेछ, यसरी बुझ्दाखेरि फ्याक्ट्री र सोरुम बुझ्दाखेरि सजिलो भइरहेको छ। त्यसपछि अझ कुरा म अझ गर्छु। ओके, भोगल्स एप्रोक्सिमेसन मेथड थियो। ओके, सबैले यति कुरा चाहिँ बुझ्नुभयो। यस यता फ्याक्ट्री छ, उता डेस्टिनेसन छ, र फ्याक्ट्रीको सप्लाई कति छ एउटा फ्याक्ट्रीको, जस्तै मानौ यो S1 छ नि, S1 को ठाउँमा हामीले F1 राखेको, फ्याक्ट्री 1 को टोटल सप्लाई कति गर्न सक्छ, फ्याक्ट्री 1 ले टोटल सप्लाई भनेको 7वटा सामान गर्न सक्छ। मानौ के को फ्याक्ट्री हाल्ने, यो के को फ्याक्ट्री हाल्ने, बाइकको फ्याक्ट्री हाल्ने, ल बुलेट बाइकको फ्याक्ट्री हालौँ हैन। मानौ इक्जाम्पलको लागि बुलेट बाइक छ है, बुलेट बाइकको फ्याक्ट्री छ। ओके, सो यस बुलेट बाइकको फ्याक्ट्री 1मा मानौ बुलेट बाइक ठिक छ, बुलेट बाइकको फ्याक्ट्री 1 ले कतिवटा सप्लाई गर्न सक्छ, फ्याक्ट्री 1मा कतिवटा बुलेट छ, फ्याक्ट्री 1मा कतिवटा बुलेट छ, 7वटा बुलेट छ। ओके, यस 7वटा सप्लाई गर्न सक्छ फ्याक्ट्री 1 ले। फ्याक्ट्री 2 ले कतिवटा सप्लाई गर्न सक्छ, 9वटा बुलेट सप्लाई गर्न सक्छ। यस फ्याक्ट्री 3 ले कतिवटा सप्लाई गर्न सक्छ, 18वटा बुलेट सप्लाई गर्न सक्छ। अब यो सोरुमहरूको कुरा गरौँ है। सोरुमहरूको कुरा जति पनि येल्लोमा छ सबै सोरुमहरू हो। ओके, D1 भनेको डेस्टिनेसन 1, D2 भनेको डेस्टिनेसन 2 हैन, सबै सोरुमहरू भयो। Showroom 1, showroom 2, showroom 3, showroom 4, तिनवटा ठाउँमा सोरुम छ भनेपछि सोरुम वानको डिमान्ड कति रहेछ त? कतिवटा बुलेटको डिमान्ड रहेछ या कतिवटा? पाँचवटा बुलेट बिक्न सक्छ सोरुम वानमा। सोरुम टूमा गयो भने कतिवटा बुलेट बिक्न सक्छ त? आठवटा। सोरुम थ्रीमा गयो भने सातवटा। यस, सोरुम फोरमा गयो भने चाहिँ 14वटा बुलेट बिक्न सक्छ। यस, सो हामीले चाहिँ के गर्नुपर्छ र यो बिचमा जति पनि दिएको छ नि, यो बिचमा योहरू भनेको सबै कस्ट हो। योहरू भनेको सबै के हो त? कस्ट हो। त्यो सोरुमसम्म है, फ्याक्ट्रीबाट सोरुमसम्म पुर्याउनको लागि कस्ट हो। Per unit cost, per unit cost भन्नाले एउटा बुलेट हैन, जस्तै इक्जाम्पलको लागि एउटा बुलेट यो फ्याक्ट्री वानबाट चाहिँ यो डी वानमा, डेस्टिनेसन वानमा चाहिँ पुर्याउनको लागि एउटा बुलेटको कस्ट कति हो त? फ्याक्ट्री वानबाट सोरुम वानमा पुर्याउनको लागि एउटा बुलेट पुर्यायो भने कति delivery charge? 19 rupees delivery charge. कुरा बुझ्नुभयो? यदि दुईटा बुलेट पुर्यायो भने 19 इन्टु 2, यदि तिनवटा बुलेट पुर्यायो भने 19 इन्टु 3। कुरा बुझ्नुभयो सबैले? सबैले के यति कुरा बुझ्नुभयो है? यस है। सो यो भनेको कस्ट पर युनिट हो। बिचको के हो त? बिचको भनेको कस्ट हो, कस्ट पर युनिट। ओके, हल्का सानो गरिदिन्छु। ओके है, यो भनेको cost per unit, cost per unit, एउटाको cost, yes, cost per unit है। सो हामीले हेरौँ, यो जसरी हामीले असाइनमेन्टमा ब्यालेन्स र अनब्यालेन्स म्याट्रिक्स गर्थ्यौँ, यसमा पनि ब्यालेन्स र अनब्यालेन्स्ड हुन्छ। ओके, यसमा पनि ब्यालेन्स र अनब्यालेन्स हुन्छ, तर असाइनमेन्टमा हामीले के गर्थ्यौँ त्यो रिलेटेड छैन। ओके, तर पनि हामीले गरिदिरहेछौँ। त्यो जतिजनाले असाइनमेन्ट गर्नुभएको छ त्यो रिलेटेड छैन, त्यो यसरी नबुझ्नुलाई त्यो नगरेर यो गर्नै सकिँदैन। तर त्यसमा एउटा कन्सेप्ट थियो, त्यो पनि कन्सेप्ट यसमा पनि छ, त्यही भएर हामीले डिस्कस गरेको। जस्तै असाइनमेन्टमा हामीले गरेको थियो ब्यालेन्स म्याट्रिक्स हुनुपर्छ, कुनै पनि रो र कलम भनेको इक्वल हुनुपर्छ। यदि इक्वल छैन भने हामीले इक्वल बनाउनु पर्छ। रो भनेको के हो त? रो भनेको यस्तो लाइनमा जति पनि छ, जस्तै यो तिनवटा छ हैन, एउटा रो यो भयो, एउटा रो यो भयो, एउटा रो यो भयो, तिनवटा रो छ यसमा। र कलम भनेको यो D1, D2, D3, D4, चारवटा कलम छ। ओके, सो त्यस्तो यस्तोलाई कलम भन्छ, यो चारवटा कलम छ हैन। र रो भनेको यता factory 1, factory 2, factory 3, factory 4 छ, त्यसलाई हामीले भन्छौँ रो। ओके, रो भन्छौँ र कलम भनेको यस्तो भयो। सो यहाँ हेर्नुहोस् है, यसमा ब्यालेन्स र अनब्यालेन्स कसरी हुन्छ भनेपछि यो रो र कलममा ब्यालेन्स र अनब्यालेन्स हुँदैन है। यस, 3 to 4 भन्नुभएको छ बिटुजीले, एकदम सही भन्नुभयो। यो असाइनमेन्टको लागि 3:4 म्याट्रिक्स हो। तर यहाँ हेर्नुहोस्, यो ट्रान्सपोर्टेसन प्रब्लमको लागि चाहिँ यो हामीले रो र कलम हेर्नै पर्दैन, रो र कलम हेर्नु पर्दैन। के हेर्नुपर्छ त असाइनमेन्ट प्रब्लमको लागि? असाइनमेन्ट प्रब्लमको लागि ब्यालेन्स छ कि अनब्यालेन्स छ के हेर्नुपर्छ? यदि कसैलाई आउँछ भने के हेर्नुपर्छ? यो डिमान्ड र सप्लाई इक्वल हुनुपर्छ। यो ट्रान्सपोर्टेसन प्रब्लममा यस डिमान्ड र सप्लाई इक्वल हुनुपर्छ। यदि फ्याक्ट्रीको जति सप्लाई छ त्यति नै त डिमान्ड पुर्याउनु पर्यो हैन, र डिमान्ड भन्दा त धेरै सप्लाई बनाउन भएन किनकि घाटा भइहाल्छ। त्यही भएर डिमान्ड र सप्लाई इक्वल हुनुपर्छ। यदि इक्वल छैन भने हैन, जस्तै इक्जाम्पलको लागि यहाँ 5 छ, यहाँ 8 छ, यहाँ 7 छ, यो 14 छ, यो सबै मिलाएर कति हुन्छ? 34 हुन्छ हैन। यो डिमान्ड भनेको कतिवटाको छ? 34वटा बुलेटको छ। इक्जाम्पलको लागि बुलेट हामीले लिएको हो। र यो सप्लाई कतिवटा छ? 7वटा, 9वटा, 18वटा। सो यो टोटल सप्लाई कति भयो? यो पनि के 34वटा पुग्छ? यो पनि के 34वटा पुग्छ? यस, भनेपछि डिमान्ड पनि इक्वल छ, सप्लाई पनि, जति डिमान्ड छ त्यति नै सप्लाई छ। त्यही भएर दुवै साइड 34वटा पुगेको छ। मानौ तपाईँहरूलाई कुनै भोलिको दिनमा कुनै प्रब्लम आउन सक्छ जहाँ यो 14को ठाउँमा, मानौ 14को ठाउँमा यो 14 नभएर 12 मात्र भयो भने के जति सप्लाई छ त्यति डिमान्ड भएको छ त? जति सप्लाई छ त्यति डिमान्ड भएको छ? 14को ठाउँमा यहाँ 12 मात्र भयो भने भएको छैन। त्यही भएर हामीले के गर्ने हो त? दुईटा डिमान्ड अझ डमी डिमान्ड क्रिएट गर्ने हो। के डमी डिमान्ड कसरी क्रिएट गर्ने त? यहाँ डमी एउटा अझ कलम थप्ने र त्यहाँ डेस्टिनेसन अझ एउटा डमी थपिदिने र यहाँको डेस्टिनेसनमा हामीले यहाँ 2 राखिदिने। सो अब के इक्वल हुन्छ हैन? यहाँ 2 घटेछ भने यहाँ 2 हामीले थपिदियो भने, एउटा डेस्टिनेसनमा थपिदियो भने अब इक्वल भइहाल्छ। त्यही भएर डिमान्ड र सप्लाई भनेको जहिले पनि इक्वल हुनुपर्छ हैन। ट्रान्सपोर्टेसनमा हामीले अनब्यालेन्सलाई ब्यालेन्स कसरी गर्छौँ त? डिमान्ड र सप्लाई इक्वल हुनुपर्छ। ओके, जस्तै कि सप्लाई जति छ तपाईँले त्यति नै डिमान्ड हुनुपर्छ। यदि मानव इक्जाम्पलको लागि हैन, यो डिमान्ड त यति नै थियो, 34 नै थियो, तर सप्लाई तपाईँको मानव इक्जाम्पलको लागि सप्लाई यो 18 नभएर 16 हुन्थ्यो हैन। 16 हुन्थ्यो भनेपछि हामीले डमी कति, डमी रो क्रिएट गर्थ्यौँ कि डमी कलम क्रिएट गर्थ्यौँ? डमी रो क्रिएट गर्थ्यौँ कि डमी कलम क्रिएट गर्थ्यौँ भन्नुहोस् त? डमी रो क्रिएट गर्थ्यौँ, एकदम सही भन्यो। एउटा डमी रो हामीले यहाँ ल्याउँथ्यौँ हैन, जस्तै फ्याक्ट्री 4 एउटा डमी फ्याक्ट्री बनाउँथ्यौँ र त्यसपछि यहाँको हामीले कति सप्लाई गरिदिन्थ्यो नि त, 2 गरिदिन्थ्यौँ। यहाँ 2 घटेको छ भने त्यही भएर टोटल सप्लाई र डिमान्ड इक्वल भइहाल्थ्यो, 34 भइहाल्थ्यो। के सबैजना बुझिराख्नु भएको छ? बुझिराख्नु भएको छ सबैजना? सबैजना बुझिराख्नु भएको छ? हुन त पिओएम धेरैको लागि नयाँ च्याप्टर हो हैन, नयाँ सब्जेक्ट हो, नयाँ हो। ओके, यो च्याप्टरको क्वेसनमा नै मेथड दिएको क्वेसन साइलेन्ट पनि हुन्छ सर। यस सिमसीजी, यस एकदम सर, ओके है। सो यस सिमसीजी, यस अहिलेसम्म इजी छ। आजको क्लास भनेको इजी हुन्छ, कम्प्लिकेटेड भनेको भोलिदेखि हुन्छ। ओके, सो किनकि आज हामीले एकदम इजी त्यो टपिकहरू गर्छौँ, किनकि यो दुईटा टपिक माथि भनेको नर्थ वेस्ट कर्नर मेथड र लिस्ट कस्ट मेथड भनेको एकदम इजी छ, र भोगल्स अप्रोक्सिमेटर भनेको तपाईँको लागि चाहिँ मोस्ट इम्पोर्टेन्ट र हल्का कम्प्लिकेटेड, धेरै कम्प्लिकेटेड होइन, हल्का कम्प्लिकेटेड, तर त्यो बुझ्नको लागि आजको क्लास चाहिँ तपाईँले बुझ्नुपर्छ त्यो होइन। आजको इजी च्याप्टर छ, कन्सेप्टको बेसिस छ, त्यही भएर कन्सेप्ट भनेको जहिले पनि इजी नै हुन्छ, हल्का मेथडमा कुनै हल्का कम्प्लेक्सिटी आउन सक्छ, त्यही भएर आजको क्लास चाहिँ इजी छ होइन, ढुक्क हुनुहोस्। ओके, सो यसको मेथडहरू नर्थ वेस्ट कर्नर मेथडको मैले कसरी गर्ने भनेर प्रोसेस माथि पनि राखिदिएको छु होइन, प्रोसेस माथि पनि राखिदिएको छु, तपाईँहरूले कहिले हेऱ्यो भने त्यो माथि गरेर गर्न सक्नुहुन्छ, तर मलाई लाग्दैन तपाईँहरूले त्यो माथिको स्टेपहरू हेर्नुपर्छ होला। ओके, यस इजी बनाउँछौँ होइन। यस सर, इम्पोर्टेन्ट क्वेसनहरू राखिदिनु भएको भए हुन्थ्यो नि असाइनमेन्टको प्र्याक्टिसको लागि। हुन्छ, म इम्पोर्टेन्ट क्वेसनहरू राखिदिन्छु, तर जति हामीले इम्पोर्टेन्ट त्यो असाइनमेन्टमा गरेको छौँ नि सबै इम्पोर्टेन्ट छ। क्लासमा जति हामीले क्वेसन गरेको छौँ एउटै क्वेसन दोहोऱ्याएर एउटै टाइपको हामीले गरेको छैनौँ घरिघरि, त्यही भएर डिफ्रेन्ट डिफ्रेन्ट क्वेसन जस्तो छ त्यो सबै इम्पोर्टेन्ट छ। ओके, जति गरेको छौँ सबै इम्पोर्टेन्ट छ, र इम्पोर्टेन्ट क्वेसन भनेको अहिलेदेखि नै तपाईँले पाउनुहुन्न, अहिले सबै प्र्याक्टिस गर्ने, इक्जामको एक हप्ता अगाडि चाहिँ हामीले इम्पोर्टेन्ट क्वेसन दिइहाल्छौँ ल यो गर्नुहोस् भनेर। एक्चुअलमा धेरै टाइम छैन भने त्यस्तोको लागि हो इम्पोर्टेन्ट क्वेसन भनेको, सबैको लागि होइन है। जसले अब 4-5 चोटि रिभिजन गरिसकेछ उहाँहरूलाई त सबै आइहाल्छ, इम्पोर्टेन्ट क्वेसन किन चाहियो है। त्यही भएर इम्पोर्टेन्ट क्वेसन भनेको एक हप्ता अगाडिको लागि हो है। सुरुदेखि नै हामीले यो इम्पोर्टेन्ट छ भनेर गऱ्यो भने त तपाईँले त्यो मात्र पढ्नुहुन्छ है। त्यही भएर त्यसरी हामीले एक हप्ता इक्जामको एक हप्ता अगाडि मात्र इम्पोर्टेन्ट क्वेसन दिन्छौँ, ल यो अन्तिम सिनारियो छ, यो हेरिहाल्नुहोस् भनेर। ओके, सो तपाईँको लागि पनि बेनिफिट हुन्छ र सबैको लागि बेनिफिसियल हुन्छ है। सुशीलजी यस वाट्सएप गर्नुभएको थियो, अघि म क्लासमा थिएँ, त्यो टाइम भएन, म अहिले हेरिहाल्छु। ओके, सो भोलि बिहानसम्म तपाईँलाई आइहाल्छ है सुशीलजी। ओके, अघि म क्लासमा थिएँ, सो टाइम भ्याएन, म भोलि बिहान चाहिँ तपाईँलाई पठाइदिन्छु। ओके है, ओके ओके हुन्छ हस्। ओके, मैले त्यो म्यासेज हेरेको थिएँ, टाइम नपाएर मात्र अलि त्यो बुक पनि गर्नुपर्छ, यस बुक पनि गर्नुपर्छ प्र्याक्टिस भनेको तपाईँहरूले। ओके, तर बुकमा धेरै क्वेसन हुन्छ, त्यही भएर चाहिँ सबै क्वेसन त्यो चाहिँदैन हामीलाई, तर इम्पोर्टेन्ट इम्पोर्टेन्ट जुन क्वेसन छ त्यो म हेरेर तपाईँहरूलाई गराउने नै छु। ओके, सो त्यही भएर चाहिँ बुक पनि कुनै कुनै क्वेसन बुकबाट पनि हामीले टिप्छौँ है। र यहाँ हेर्नुहोस् है सबैजना, ओके ब्याक टु टपिक हामी सबैजना है। सो हामीले चाहिँ यदि डमी कस्तो बेला क्रिएट गर्ने, अनब्यालेन्स, जब सप्लाई डिमान्ड र सप्लाई अनब्यालेन्स छ भने त्यो बेला हामीले डमी क्रिएट गर्छौँ है, असाइनमेन्ट जस्तै, ठिक छ। ओके, सो यहाँ जब रो र कलम इक्वल छ भने हामीले अनइक्वल छ इक्वल छ त्यसले हामीलाई मतलबै हुँदैन। यो ट्रान्सपोर्टेसनमा के हेर्ने हो त, डिमान्ड इक्वल्स टु सप्लाई हुनु पर्यो है। यदि डिमान्ड इक्वल्स टु सप्लाई छैन भने त्यो बेला हामीले डमी डिमान्ड या डमी सप्लाई क्रिएट गर्छौँ जुनमा कम छ। ओके, र जो तपाईँले आफैले बुझिहाल्नुहुन्छ, यदि यहाँ डिमान्ड कम छ भनेपछि हामीले डिमान्डमा एक्स्ट्रा थपिदिने हो, यदि सप्लाई छ भने सप्लाईमा एक्स्ट्रा थपिदिने हो, त्यति कुरा छ। डमी त्यसैलाई हामीले क्रिएट गर्छौँ। ओके, सो त्यसपछि डमी भनेको पेनाल्टी चार्ज जस्तो हुन्छ होइन। ओके, त्यसपछि यहाँ हेरौँ, हामीले यो सबसे सुरुको क्वेसन भनेको नर्थ वेस्ट कर्नर मेथडबाट गर्छौँ। ओके, सबसे फर्स्ट क्वेसन भनेको हामीले नर्थ वेस्ट कर्नर मेथडबाट गर्छौँ। ओके, नर्थ वेस्ट कर्नर सबैजनाले हेर्नुहोस् कि सबैजनालाई नर्थ वेस्ट भनेको थाहा छ, नर्थ भनेको थाहा छ, वेस्ट भनेको थाहा छ। सो यहाँ हेर्नुहोस् है, होइन, यो भनेको दिशा हो, यस एक्ज्याक्टली होइन, नर्थ वेस्ट भनेको यस होइन, यो नर्थ वेस्ट भनेको हाम्रो लागि यो नर्थ भयो है, र यो भनेको वेस्ट भयो, वेस्ट यो भयो, नर्थ यो भयो। ओके है, north west corner method, yes yes yes, उत्तर पश्चिम। ओके है, सो सबैजनाले यस, यो सबैजनाले बुझ्नुभयो नर्थ वेस्ट। हाम्रो लागि नर्थ भनेको के रहेछ त, नर्थ भनेको यो रहेछ, वेस्ट भनेको यो माथिको रहेछ। ओके, यो डब्लु भइहाल्यो, यो एन भइहाल्यो है, र यो भनेको वेस्ट हो। ओके, सो हामीले सिधै बुझ्दाखेरि के एकदम सजिलो छ है, एकदमै सजिलो, तपाईँले सोचेको भन्दा पनि सजिलो छ। ओके, सो सबसे सुरुमा हामीले के गर्छौँ, नर्थ वेस्ट कर्नर मेथड भनेको इलोजिकल मेथड हो हैन। यसमा कुनै पनि कस्टको यो यिनीहरूले त्यो यसमा यति कम कस्ट हुन्छ भने यिनीहरू पुरै इलोजिकल मेथड के एउटा डिरेक्सन दिँदैको छ, यो मेथडबाट जाम हामीले हैन। यो पुरै इलोजिकल मेथड र कामै लाग्दैन। एक्चुअल बिजनेसमा कस्ट कम गर्ने भनेको यो वाइआर मेथड। ओके, तर पनि हामीले गर्छौँ जब हाम्रो सिलेबसमा छ भने गर्नै पर्यो। सो नर्थ वेस्ट कर्नर मेथडमा हामीले के गर्छौँ त, सुरुमै मैले भन्दै इलोजिकल मेथड हो, यसले कस्ट चाहिँ हाम्रो कम आउँदैन, त्यही भएर अरू मेथडहरू हामीले हेर्नुपर्ने हुन्छ। ओके, यहाँ हेर्नुहोस् है, सबसे सुरुमा हामीले के गर्छौँ, नर्थ वेस्ट कर्नरमा जुन छ नि हैन, त्यसलाई हामीले डिमान्ड पुर्याइदिन्छौँ। भन्नाले नर्थ वेस्टमा कुन छ, यो फ्याक्ट्री वान छ र डेस्टिनेसन वान छ, त्यही भएर सबसे सुरुमा हामीले यसको डेस्टिनेसन पुर्याइदिन्छौँ। यो 19 वाला जुन कस्ट छ यसमा जति पुरा हामीले धेरै झमेला नै गर्दैनौँ, सिधै नर्थ वेस्टमा हेरौँ हैन कुन छ भनेर त्यो हेर्छौँ र त्यसपछि तोकिदिन्छौँ। यो सबसे सुरुमा फ्याक्ट्री वानबाट डेस्टिनेसन वानमा कतिवटा प्रडक्ट जान सक्छ भन्नुहोस् त तपाईँहरूले? फ्याक्ट्री वानबाट डेस्टिनेसन वानमा कतिवटा प्रडक्ट जान सक्छ? कतिवटा प्रडक्ट तपाईँहरूले भन्नुहोस् त, कतिवटा प्रडक्ट जान सक्छ? फ्याक्ट्री वानबाट डेस्टिनेसन वानमा कतिवटा प्रडक्ट जान सक्छ? सातवटा। सातवटा, तर डिमान्ड कतिको छ? सप्लाई सातवटा छ, एकदम सही भन्नुभयो, सप्लाई सातवटा छ, तर डिमान्ड कतिको छ? डिमान्ड कति छ? डिमान्ड कति छ? पाँचवटाको डिमान्ड छ। सो कतिवटा पठाउन बेटर हुन्छ, सातवटा पठाउने कि पाँचवटा? डिमान्ड पाँचवटा मात्रै छ भने कति सातवटा पठाएर काम छ? डिमान्ड पाँचवटै मात्रै छ भने सप्लाई सातवटा गरेर काम छ, त्यो त फेरि फर्काउनु पर्यो है, त्यही भएर यस काम छैन। त्यही भएर हामीले कतिवटा पठाउँछौँ त? सबसे सुरुमा पाँचवटा पठाउँछौँ। कुरा बुझ्नुभयो? कुरा बुझ्नुभयो सबैजनाले? पाँचवटा किन पठाउँछौँ यहाँ? यहाँ पाँचवटा किन पठाउँछौँ? सबैजनाले के बुझ्नुभयो? पाँचवटा किन पठाउँछौँ? यस, डिमान्ड भएकोले र सप्लाई बढी भए पनि डिमान्ड त पाँचवटाकै छ है। त्यही भएर यो दुवैमा जुन कम हुन्छ नि, यदि डिमान्ड मानौ 10वटाको भएको भए तर फ्याक्ट्री वानबाट सप्लाई पाँचवटा मात्रै छ भने हामीले कतिवटा पठाउँथ्यौँ त? पाँचवटा मात्रै पठाउँथ्यौँ। यदि डिमान्ड 10वटा भएको भए पनि। ओके, यदि यहाँ सप्लाई सातवटा छ, डिमान्ड 10वटा भएको भए कतिवटा हामीले सप्लाई गर्थ्यौँ त? सातवटा सप्लाई गर्थ्यौँ। जुन कम छ त्यो हामीले सप्लाई गर्छौँ होइन, किनकि हामीलाई त पुर्याउनु छ नि त होइन, हामीलाई एक्स्ट्रा थोपार्नु छैन, पुर्याउनु छ। ओके, त्यही भएर है। अब यहाँ हेरौँ है, सो यो पाँचवटा कम्प्लिट भयो होइन, यो पाँचवटा कम्प्लिट भएपछि यो तलको कुनै लाइन अब काम छ? यो डेस्टिनेसन वानमा त चाहिए डिमान्ड जति चाहिएको थियो त पुगिसक्यो। यस, यो डेस्टिनेसन वानमा अब यहाँ कतिवटा डिमान्ड, जिरोको डिमान्ड छ, हो कि होइन? त्यही भएर जति अब क्यापेसिटी थियो यिनीहरूको जति डिमान्ड थियो त्यो पुगिसक्यो। त्यही भएर डेस्टिनेसन वानमा फेरि पठाउन जरुरी छ त? डेस्टिनेसन वानमा फेरि पठाउन के जरुरी छ? छैन, डिमान्ड पुगिसकेको छ। त्यही भएर हामीले यो लाइन काटिदिएको। अब अगाडि बढौँ। ओके, अगाडि कति बढ्छौँ त? अगाडि अब नेक्स्ट जब यो कटिसकेको छ भने नेक्स्ट के हुन्छ त? नेक्स्ट अब हामीले के कुन मेथड भनेको? North west method. So north west कुन छ त? अब के यो नेक्स्ट नर्थ वेस्ट भनेको यो 30 हो? नेक्स्ट नर्थ वेस्ट भनेको के 30 हो? किनकि यो फ्याक्ट्री वानको त टोटल सप्लाई पुरा भएको छैन नि त, पाँचवटा मात्र गएको छ। त्यही भएर 7बाट 5 गयो भने कतिवटा बाँकी हुन्छ? अझ दुईटा के अझ बाँकी छ फ्याक्ट्री वानमा? फ्याक्ट्री वानमा के दुईटा प्रोडक्ट अझ बाँकी छ, दुईटा बुलेट अझ बाँकी होला, हो कि होइन? यस, बाँकी होला। त्यही भएर यो दुईटा बुलेट त कतै सप्लाई गर्नु पर्यो। यस है, यो 30मा कति हामीले सप्लाई गर्नुपर्छ भन्नुहोस् त? यता डिमान्ड भनेको 8वटाको रहेछ होइन डेस्टिनेसन टूमा, तर फ्याक्ट्री वानबाट सप्लाई भनेको कतिवटाको रहेछ? दुईटाको मात्र रहेछ। त्यही भएर कति सप्लाई गर्नुपर्छ हामीले फ्याक्ट्री वानबाट डेस्टिनेसन टूमा? यस, टूको सप्लाई गर्नुपर्छ। एकदम सही भन्नुभयो सबैजनाले, टूको सप्लाई गर्नुपर्छ। यस, टूको सप्लाई गर्नुपर्छ हामीले, एकदम सही भन्नुभयो सबैजनाले। अब यो टूबाट होइन दुइटै सप्लाई भइसक्यो भने यहाँ त जिरो भयो होइन, जिरो बाँकी बच्यो। तर यहाँ 8वटा डिमान्ड थियो भनेपछि दुईटाको पुग्यो भनेपछि बाँकी कति डिमान्ड? 6 डिमान्ड बाँकी हुन्छ। एकदम सही भन्नुभयो, एक्ज्याक्टली है। अब यहाँ हेर्नुहोस्, अब यो जब यो पुगिसकेको छ, फ्याक्ट्री वानको त पुरै सप्लाई पुगिसक्यो, त्यो तिनीहरूमा त अब बुलेटै छैन। त्यही भएर यो काटिदिँदा हुन्छ, यो काटिदिँदा हुन्छ, यस काटिदिँदा हुन्छ होइन, यस काटिदिँदा हुन्छ। अब कामै छैन फ्याक्ट्री वानमा बुलेटै रहेन भने त्यो अब कर्नरै गायब भयो होइन। अब नेक्स्ट हेर्नुहोस् है, अब के नेक्स्ट हेर्नुहोस्, कुन कर्नर छ त? अब नेक्स्ट नर्थ र वेस्ट, नर्थ र वेस्ट कर्नर कुन छ त? के यो तलको 30 वाला छ? यस, यस, फ्याक्ट्री टू, यस, फ्याक्ट्री टू र डेस्टिनेसन टूको, यस, सो फ्याक्ट्री टू र डेस्टिनेसन टूमा डिमान्ड कति छ? डिमान्ड कति छ? फ्याक्ट्री टू र डेस्टिनेसन टूमा डिमान्ड कति छ? डिमान्ड छवटा छ, यस, होइन? तर सप्लाई कतिवटा छ? सप्लाई भनेको नाइनवटा छ। सो हामीले नौवटा सप्लाई गर्ने कि छवटा सप्लाई गर्ने? नौवटा सप्लाई गर्ने कि छवटा सप्लाई गर्ने? तिन स्टक। पवनजीले भन्यो तिनवटा सप्लाई गर्ने, न नौ न छ, तिनवटा गर्ने। पवनजी झ्याप हुनुहुन्छ, छवटा गर्ने नि। पवनजी हल्का झ्याप हुनुहुन्छ जस्तो छ है। सो तिनवटा कहाँबाट आयो? डिमान्ड छवटा छ, सप्लाई नौवटा छ, तिनवटा कहाँबाट आयो भाइ? छवटा गर्ने होइन? ए, छवटा डिमान्ड जति छ सप्लाई पनि पुगिरहेको छ, छवटा सप्लाई गर्ने हो कि होइन? ए, तिनवटा। ए, पवनजीले भन्नुभएको छ यस, छवटा सप्लाई गरेर बाँकी बचेको स्टक चाहिँ तिनवटा भयो। यस, एकदम सही भन्नुभयो होइन? यस, यहाँ सप्लाई भनेको कति गर्नुपर्छ त? सिक्सवटा सप्लाई गर्नुपर्छ। यस, सिक्सवटा सप्लाई गर्ने होइन? यो अर्को कलरमा राखिदिन्छु म, कन्फ्युज नहोस् त्यही भएर। ओके, यहाँ सिक्सवटा सप्लाई गर्ने है। ओके, त्यसपछि अब हाम्रो केही यताको डिमान्ड पुरा भयो होइन? यता डेस्टिनेसन टूको डिमान्ड त पुरा भयो, किनकि यहाँ त जिरो बाँकी हुन्छ होइन? डिमान्ड त अब जिरो हुन्छ, डेस्टिनेसन टूको पुरै डिमान्ड पुरा भयो। यस, अब भनेपछि कहाँ जानु पर्यो त हामी? कहाँ जानु पर्यो? यतातिर जानु पर्यो, 40मा जानु पर्यो होइन? यस, D3मा जानु पर्यो है, किनकि यतातिर मुभ हुनुपर्छ नि त। यस है, यस, त्यसो भए D3मा जानु पर्यो। D3मा 40 कस्ट छ, पर युनिटको कस्ट भनेको 40 छ। अब डिमान्ड यिनीहरूको कति छ त? डिमान्ड भनेको कति छ? सातवटा प्रोडक्टको डिमान्ड छ, तर सप्लाई कति बाँकी छ त फ्याक्ट्री टूबाट? फ्याक्ट्री टूबाट अब सप्लाई तिनवटा मात्र बाँकी छ। कतिवटा सप्लाई गर्ने? तिनवटा सप्लाई गर्ने। तिनवटा सप्लाई गर्ने, यहाँ जिरो भइहाल्छ, यहाँ भनेको थ्री भइहाल्छ। यस, यहाँ भनेको सप्लाई भनेको तिनवटा हुन्छ भनेपछि यहाँ तिनवटा सप्लाई भयो होइन? र यहाँ भनेको जिरो भइहाल्छ। सो यताको अब यो फ्याक्ट्रीमा केही रहँदै रहेन भनेपछि यो यतातिरको लाइन काटिदिए हामीले, अब यतातिरको लाइन बाँकी हुन्छ होइन? सो डेस्टिनेसन थ्रीको पुरै डिमान्ड त कम्प्लिट भएको छैन, कतिवटा डिमान्ड बाँकी छ अझ? तिनवटा डिमान्ड कम्प्लिट भयो, चारवटा अझ डिमान्ड बाँकी छ। यस, चारवटा अझ बाँकी छ। सो हामीले अब 70 कस्टमा ल्याउनु पर्यो होइन? किनकि यो त अब नर्थ वेस्ट त यो हो, त्यही भएर अब 70 कस्टमा पर युनिटको 70 डेलिभरी चार्जमा लिन्छ अरे होइन? अब त्यसपछि त बाँकी त केही छैन, यता फ्याक्ट्री थ्रीकै छ बाँकी भनेपछि हामीले के गर्छौँ त? 18वटा सप्लाई छ, यता चारवटा डिमान्ड हामीले पुरा गरे, अब एउटा मात्र कलम बाँकी छ होइन? यो चारवटा डिमान्ड पुरा भयो, सो यहाँ जिरो भइहाल्छ र यता बाँकी भएछ कति? 14वटा होइन? 14वटा बाँकी, यता 14वटा डिमान्ड छ र यता पनि 14वटा हामीले सप्लाई गरिदिन्छौँ, डिमान्ड पनि 14वटा छ भनेपछि यहाँ जिरो भइहाल्छ, यहाँ पनि जिरो भइहाल्छ। सो सबैले सबैले पायो, सबै डेस्टिनेसनले पनि पायो, सबै फ्याक्ट्रीले पनि पठाउन पायो, अल कम्प्लिट। यस, पायो कि पाएन? सजिलो छ कि छैन? यो नर्थ वेस्ट मेथड भनेको के हामीलाई यो मास्टरमा सोध्ने कुरा हो? यति सजिलो कुरा। यसैलाई तपाईँले यस्तै गर्ने हो, तल तपाईँले लेखिदिने हो। उर्वशीले चाहिँ हो सर, मास्टरमा सोध्ने कुरा हो यो होइन? सजिलो छ। ओके है, सजिलो छ, एकदम सजिलो छ। यस, डिमान्ड कम्प्लिट गर, सिधै एउटा डिरेक्सनमा जाने, रटेको डिरेक्सनमा होइन? तर यसले कस्ट मिनिमाइज कहाँ गर्छ? त्यही मैले भने बिट्टुजी, यस, एकदम सही भन्नुभयो, कस्ट मिनिमाइज गरेन यसले, अनाधोनै एउटा मेथड छानिदियो र त्यो मेथडबाट गरिदियो होइन? नत्र यहाँ हेर्नुहोस् त, यो कहिले 19वटा कस्ट परेको छ होइन? यो कहिले 70वटा कस्ट लिएको छ, कहिले 40वटा कस्ट लिएको छ। ओके, सो यो भनेको कस्ट मिनिमाइज गरेको छैन, यो मेथडले कस्ट मिनिमाइज गरेको छैन। टोटल कस्ट के हामीले निकाल्न मिल्छ? यो त सरकारी कर्मचारीले गर्ने काम जस्तो छ। यस, एक्ज्याक्टली है। यस, टोटल कस्ट के हामी सबैले निकाल्न मिल्छ यसको? टोटल कस्ट के सबैले निकाल्न सक्नुहुन्छ? टोटल कस्ट यस सक्नुहुन्छ। कसरी होइन? यो पाँचवटा प्रोडक्ट सप्लाई गरेको छ, कति रुपियाँमा? 19 रुपियाँमा, पर युनिट 19 रुपी छ नि त। पाँचवटा प्रोडक्ट भनेपछि कति भयो त? 5 इन्टु 19। यस, सेकेन्डमा दुईवटा सामान सप्लाई गरेको छ 30 रुपियाँमा, प्लस त्यसको डेलिभरी चार्ज कति छ त? 2 इन्टु 30 रुपिस है। प्लस तेस्रोमा सिक्सवटा युनिट सप्लाई गरेको छ 30 रुपिसमा होइन? तल सिक्सवटा युनिट 30 रुपिसमा, सो हामीले 6 इन्टु 30 गरिदिन्छौँ होइन? टोटल डेलिभरी चार्ज निकालेको। यहाँ तिनवटा युनिट 40 रुपियाँमा, यस, सो 3 इन्टु 40 प्लस हामीले कति यता छवटा युनिट 30 रुपियाँमा, ए होइन, यता 70 रुपियाँमा आइसक्यो त, 4वटा युनिट 70 रुपियाँमा। यस, म यता लेखिदिन्छु, 4 इन्टु 70 प्लस त्यसपछि यता 20वटा युनिट, ए 14वटा युनिट 20 रुपियाँमा, 14 इन्टु 20 कति हुन्छ टोटल? 1005, 10, टोटल कस्ट कति भयो? 1005 है। ओके, पन्जीले कनु सरले अघि नै भन्नुभएको हो त। यस है, यस, यो रियल बिजनेस जस्तो हो, तर यो कामै छैन। यो मेथड भनेको कस्ट मिनिमाइज गर्दैन, अनाधुनै एउटा तरिका तोकिदिने होइन। अब हाम्रो आफ्नो पर्सनल बिजनेस भएको भए त कस्ट मिनिमाइज गर्थ्यौँ। यो एकदम बिटुजीले सही भन्यो, यो सरकारी कर्मचारीले गर्ने काम होइन, कसलाई कसलाई परेछ र होइन, यो जनताको पैसा छ लुटाउन न त भनेर हो के। सो त्यही भएर होइन यो काम छैन, यो मेथड भनेको काम छैन। अब तपाईँलाई इक्जाममा भोलिको दिनमा सोधी पनि हाल्यो भने, यस भोलिको दिनमा तपाईँलाई सोधी पनि हाल्यो भने यस्तै गर्ने हो होइन, र तल तपाईँले एक्सप्लेन गरिदिने कि पहिलो हामीले यो छाने, दोस्रो पछि हामीले यो छाने, किन छाने, त्यो के सबैले एक्सप्लेन गर्न सक्नुहुन्छ। पहिलो किन छाने, 19 रुपिसमा S1 र D1 मेथडमा सबसे के अरे यो नर्थ वेस्ट कर्नर मेथड भनेको सबसे सुरुमा S1 र D1 छ, त्यही भएर हामीले 19 रुपिसमा हामीले 5वटा प्रोडक्ट हामीले सप्लाई गऱ्यौँ। सबैले लेख्न सक्नुहुन्छ, त्यो जे हामीले छानेको त्यही इङ्ग्लिसमा लेखिदिने हो या त्यही नेपालीमा लेखिदिने हो। नेपाली मिडियम छ भने नेपालीमा, इङ्ग्लिस मिडियम छ भने इङ्ग्लिसमा, सबैले लेख्न सक्नुहुन्छ के? यस, इजी छ यो मेथड भनेको, एकदमै सजिलो छ होइन। यस, अब यहाँ हेर्नुहोस् है, होइन, अब यहाँ हेर्नुहोस्, यो मेथड भनेको एक्ज्याक्टली काम कसरी गर्छ भनेपछि कतिवटा हामीले छान्यौँ, एउटा कुरा सम्झिनु सबैजनाले है, यो भनेको अप्टिमम छ कि छैन या यो मेथड भन्दा तपाईँको एन्सर ठिक छ कि छैन, यो मेथड भनेको एउटा कुरा चाहिँ हामीले के हेर्नुपर्छ त, यो कतिवटा हामीले छानेको छौँ, एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, ओके, या छवटा। सो हामीले एउटा कुरा के हेर्ने हो त, m plus n minus 1 is equal to 6 है, र जतिवटा छानेको छौँ त्यो छवटा हुनुपर्छ भनेर हेर्छौँ। यसको म अझ डिटेलमा अगाडि भोगल्स एप्रोक्सिमेसन मेथड गर्छु। ओके, सो तपाईँहरूले चाहिँ यति सम्झिनुहोस् कि होइन, यो भनेको रो हो, यो भनेको कलम हो, र -1 गऱ्यो भने छवटा आउँछ र छवटा नै हामीले सेलेक्ट गरेको छ भनेपछि यो मेथड ठिक छ। ओके, जसरी हामीले गरेको छौँ यो ठिक छ, सल्युसन ठिक छ भनेर बुझ्न सकिन्छ। कुरा बुझ्नुभयो? 1015 आउँछ, 1015 हो। ओके, 1015 हो कि 1005 हो? ओके, 1000 ठिक छ, 1015 हो भनेपछि ठिकै छ। यो क्यालकुलेसन तपाईँहरूले हेर्नु होला। ओके, सो यो मेथड के सबैले अब गर्न सक्नुहुन्छ, एकदम सजिलो छ। Yes, m plus n minus 1 is equal to 6 भन्ने चाहिँ यो भनेको हेर्नुहोस् है, एम भनेको रो हो, यो एन भनेको कलम हो, -1 गर्यो भने चाहिँ कति आउने रहेछ, 6 आउने। जस्तै 4, यो 3, यो 3, 3 plus 4 minus 1 is equal to 6 आउँछ। यस भनेपछि छवटा नै हामीले सेलेक्ट गरेको छौँ। यो एउटा सेलेक्ट गर्यो भयो होइन, यो 1 सेलेक्ट भयो, यो 2 सेलेक्ट भयो, यो 3 नम्बर सेलेक्ट भयो, यो 4 नम्बर, यो 5 नम्बर, यो 6 नम्बर, छवटा हामीले सेलेक्ट गरेको छौँ। सो त्यही भएर यो मेथड भनेको ठिक छ होइन, यो एन्सर हाम्रो ठिक छ भने यस सबैमा फर्मुला चाहिँ अगाडि आयो भने अगाडिको फर्मुला त्यो गरौँला होइन, तर यो कुरा चाहिँ याद राख्नुहोस्। ओके, यो म अझ डिटेलमा डिस्कसन गर्छु अगाडि। ओके, भोलिको क्लासमा म अलि डिटेलमा डिस्कसन गर्छु, ठिक छ? ओके, यस, यो भनेको m plus n minus 1 यो भनेको चाहिँ याद राख्नुहोस् यस सबैमा है। ओके, सो हामीले एकदम इजी थियो नर्थ वेस्ट कर्नर मेथड भनेको होइन। यो हिसाब दियो भने त हामीलाई हेपे जस्तो हुन्छ इक्जाममा, हो कि होइन? यो हिसाब दियो भने त हामीलाई इक्जाममा के हुन्छ, हेपे जस्तो हुन्छ। यस, सो त्यही भएर हामीले यो हिसाब आयो भने त होइन। ओके, ठिक छ। नेक्स्टमा जाऊँ हामीले लिस्ट कस्ट मेथड। यो भनेको झनै इजी छ होइन, नर्थ वेस्ट कर्नर मेथड भन्दा पनि लिस्ट कस्ट मेथड भनेको झनै इजी छ र हल्का लजिकल छ। यो अघि भन्दा चाहिँ हल्का लजिकल छ होइन। यसरी भन्न मिल्दैन कि झनै इजी छ भने यो खराब मेथड हो, होइन। कतिलाई यदि कम्प्लिकेटेड चाहिएको छैन भने यो मेथड सही छ है। यो मेथड हल्का लजिकल छ। ओके, कस्ट हल्का कम गर्न चाहिँ खोज्छ है। ओके, कस्ट हल्का कम गर्न चाहिँ खोज्छ। सो सिधै हामीले धेरै यताउता स्टेप स्टेपमा नगएर चाहिँ सिधै हामीले क्वेसनमा जान्छौँ र तपाईँलाई सिधै क्वेसनको एन्सर बुझाइदिन्छु, एकदम मजाले बुझ्न सकिहाल्नुहुन्छ। ओके, यस, फर्स्ट मेथड सक्यो चन्दनजी, त्यति इजी छ। बुझ्नुभयो तपाईँले चन्दनजी? बुझ्नुभयो तपाईँले? बुझ्नुभयो कि नै? यस, लाइट प्रब्लम होइन, यस सजिलो छ। त्यस्तो क्वेसन तपाईँलाई इक्जाममा सोध्दैन होइन। तपाईँलाई इक्जाममा सोध्ने भनेको यो थर्डवाला मेथड हो कि Vogel's approximation method. Okay, yes, बुझियो होइन? सो यो मेथड भनेको हामीले भोलि गर्छौँ, किनकि यो मेथडमा बुझ्न टाइम लाग्छ र अलिक बिस्तारै गर्छौँ र अलिक धेरै टाइम र प्रोसेस पनि धेरै छ कि स्टेप पनि धेरै छ। त्यही भएर यो मेथड भनेको हामीले पुरै 1-1.5 घन्टा दिनुपर्छ, मजाले गर्छौँ। ओके, आजसम्म 5 मार्क्समा सोधेको होला होइन, त्यो एनुअल इक्जाममा सोधेको होला, यो इक्जाममा त सोधेको छैन होइन। जहिलेदेखि सेमेस्टर आएको छ तहिलेदेखि सोधेको छैन। हुन त हामीले गरिहाल्छौँ पास्ट इक्जाम क्वेसनहरू, ओके, तर एनुअलमा सोधेको होला। आजलाई यति गरौँ रे, आजलाई यति गर्ने, एउटा लिस्ट कस्ट मेथड गरौँ होइन, दुईटा मेथड गरौँ। ओके, सजिलो छ, यो पनि चाँडै भइहाल्छ, टेन्सन नलिनुहोस् है। एउटा अझ मेथड गर्छौँ हामीले, सजिलै छ। Okay, yes, least cost method गरौँ। यहाँ हेर्नुहोस् है, अब लिस्ट कस्ट मेथड, त्यो अघिको मेथड तपाईँले गरिसक्नुभयो भनेपछि होइन, तपाईँलाई चाहिँ यो मेथड सिकाउनै पर्दैन, सिम्पल छ। नामैमा के छ? Least cost method. नामैमा के छ? Least cost method. Least cost भनेको के हो? हामीले सिधै हेर्ने, पुरै डायग्राम हेर्ने, सबसे कम कस्ट कहाँ परिरहेको छ पहिला त्यसैलाई छान्ने। जति सप्लाई हुन सक्छ, जति डिमान्ड हुन सक्छ, सप्लाई या डिमान्ड पहिला पुरा गर्ने लिस्ट कस्ट मेथडको, त्यसपछि बाँकी काटिदिने होइन। कुनै पुरा भयो त्यो रुट काटिदिने, बाँकी जुन सप्लाई बाँकी छ या डिमान्ड बाँकी छ त्यो रुट राख्ने, त्यसपछि अर्को लिस्ट कस्ट मेथडमा जाने। सिम्पल छ, के सिम्पल छ? सुन्नमा सिम्पल लागिरहेको छ। लिस्ट कस्ट मेथड भनेको सबसे कम कस्ट कहाँ परिरहेको छ पहिला त्यसैलाई छान्ने, पहिला त्यसैलाई, पहिला यही कस्टमा जाऊँ हामी। कुरा बुझ्नु भएन? सो जस्तै इक्जाम्पलको लागि 2 नम्बरमा हेरौँ लिस्ट कस्ट मेथड। ओके, यो हेर्नुहोस्, लिस्ट कस्ट मेथडबाट छ। यहाँ हेर्नुहोस् है, डिमान्ड र सप्लाई के पहिला इक्वल छ, पहिला त्यो हेर्नुहोस्, अघि जस्तै छ होइन, डिमान्ड र सप्लाई भनेको इक्वल नै होला। ओके, अघि जस्तै छ भने डिमान्ड र सप्लाई इक्वल नै छ। अब सबसे सुरुमा तपाईँले कुन छान्नुहुन्छ? सबसे कम कस्ट कुन छ यसमा? यो पुरै सबसे कम कस्ट भनेको 19 भन्नुभएको छ, 19 छ, यहाँ 8 पनि मैले देखिरहेको छु। कतिले 10 भन्नुभयो, कतिले 19 भन्यो, म यहाँ 8 पनि देखिरहेको छु। मैले 8 पनि होइन, यस 8 8 8 छ होइन। यस, सबसे कम कस्ट भनेको के यही 8 हो सबसे कम कस्ट। यस 1 8 2 10 3 19। ओके, सबसे कम कस्ट सुरुदेखि स्टार्ट गरौँ। यस, सबसे कम कस्ट भनेको यो 8 नै रहेछ होइन, सबसे कम कस्ट भनेको। सो 8 नम्बरमा यो D2मा रहेछ, यो डेस्टिनेसन 2मा रहेछ यो सबसे कम कस्ट 8 भनेको। र यो फ्याक्ट्री कुन वालामा रहेछ? यो फ्याक्ट्री 3 वालामा रहेछ, S3मा रहेछ। सो यसको डिमान्ड कति छ? यो डेस्टिनेसन वालाको डिमान्ड कति छ भन्नुहोस् त सबैले? डिमान्ड कति छ? 8 छ डिमान्ड भनेको होइन। र सप्लाई कति छ यसको? सप्लाई कति छ? सप्लाई भनेको 18 छ। सो कति यसलाई पठाउन सकिन्छ? यो डेस्टिनेसनमा कति पठाउन सकिन्छ? फ्याक्ट्री 3बाट, फ्याक्ट्री 3बाट कति पठाउन सकिन्छ? 8 पठाउन सकिन्छ। एकदम सही भन्नुभयो। सो फ्याक्ट्री 3बाट हामीले कति पठाउँछौँ त? 8 पठाउँछौँ, 8 पठाउँछौँ, 8वटा प्रडक्ट पठाउँछौँ। यो 8 भनेको तल 0 भइहाल्छ। यस, अब डिमान्ड भनेको यो डेस्टिनेसनको लागि 0 भइहाल्छ, किनकि पुरा डिमान्ड फुलफिल भइसक्यो। तर के यो फ्याक्ट्री 3 को सप्लाई पुरा भएको छ त? यस, माथिको काटिदिने होइन, यो डेस्टिनेसनवाला काटिदिने है। यस, अब के यो फ्याक्ट्री 3 को सप्लाई पुरा भएको छ? फ्याक्ट्री 3मा त अझ 10वटा प्रडक्ट बाँकी छ। यस, त्यही भएर हामीले 10वटा अझ प्रडक्ट गर्छौँ होइन, 10वटा अझ सप्लाई बाँकी छ भनेर गर्छौँ। अब सबसे कम कस्ट, अब सबसे कम कस्ट कुन छ? अब सबसे कम कस्ट 10 छ। एकदम सही भन्नुभयो होइन। सबसे कम कस्ट भनेको अब 10 छ। 10मा हामीले हेरौँ, यो डेस्टिनेसन 4मा रहेछ र फ्याक्ट्री 1मा रहेछ। हाम्रो यो फ्याक्ट्री 1 को सप्लाई कति छ? 7वटा युनिट सप्लाई छ। र यहाँ डिमान्ड कति छ त? डिमान्ड भनेको 14वटा छ। सो 10मा हामीले कतिवटा सप्लाई गर्न सकिन्छ? 10मा 7वटा सप्लाई गर्न सकिन्छ। यस, डिमान्ड बढी भए पनि 14वटा भए पनि सप्लाई कतिवटा छ? 7वटा मात्र सप्लाई गर्न सकिन्छ। एकदम सही भन्नुभयो तपाईँहरूले है। सो सातवटा हामीले सप्लाई गरिदिन्छौँ है, 7वटा सप्लाई गरिदिन्छौँ भनेपछि के फ्याक्ट्री 1बाट पुरै सक्यो, जति सप्लाई गर्नु थियो सबै सक्यो? यस, सो यस सबै सकेपछि हामीले के गर्छौँ त?
सबै सक्यो भने सप्लाई अब जिरो गरिदिन्छौँ र यो माथिको डेस्टिनेसनलाई हामीले, ए माथिको फ्याक्ट्रीलाई हामीले, ए माथिको यसलाई त काट्न भएन नि त, यहाँसम्म हामीले काटिदिन्छौँ। फ्याक्ट्री वानको पुरा भइसक्यो यस है। सो तल होइन, अब सबसे कम कस्ट यहाँ 14बाट हाम्रो के हुन्छ त, 14बाट 7 गयो, 7 अब अझ पनि डिमान्ड बाँकी हुन्छ, यस 7 बाँकी हुन्छ। अब सबसे कम कस्ट अब के 19 वाला छ, अझ 19 वाला छ, अब त 19 छैन, 19 त गयो होइन, 19 त गइसक्यो है। सो अब सबसे कम कस्ट कुन छ, 20 छ, यस एकदम 20 छ। अब सबसे कम कस्ट भनेको 20मा सप्लाई कति छ, 20 वालामा सप्लाई कति छ, 20 वालामा सप्लाई कति छ, 20 वालामा सप्लाई 10वटा छ, डिमान्ड कति छ, डिमान्ड कति छ, डिमान्ड भनेको 7वटा छ, एकदम सही भन्यो। सो 7वटा हामीले पठाइदिन्छौँ, दुवैमा जुन कम छ त्यही त पठाउने हो हामीले। यस, सो हामीले के गर्छौँ त, डिमान्ड 7वटा छ, अब यहाँ डिमान्ड भनेको के जिरो भइहाल्छ, डिमान्ड भनेको जिरो भइहाल्छ, सप्लाई भनेको अझ पनि 3टा सप्लाई बाँकी रहन्छ यो फ्याक्ट्रीमा, यस है। सो अझ पनि 3टा सप्लाई बाँकी रहन्छ। अब त्यसपछि हेर्नुहोस्, हामीले यो वाला पनि काटिदिन्छौँ, यो पनि यो रुट बाँकी थियो त्यो कट्यो, किनकि डिमान्ड जिरो भइसक्यो डेस्टिनेसन 4को होइन। अब त्यसपछि हेरौँ, अब सबसे लिस्ट कस्ट कुन छ, अब सबसे लिस्ट कस्ट 40 छ। अब सबसे लिस्ट कस्ट भनेको 40 छ। अब 40 त दुईटा रहेछ, 40 त दुईटा रहेछ, के गर्ने, 40 त दुईटा रहेछ, के गर्ने, जुन वाला बढी डिमान्ड या सप्लाई छ त्यसमा जाने। ओके, 40 दुईटा रहेछ भने जुन वाला बढी डिमान्ड र सप्लाई छ पहिला त्यसलाई पुरा गर्ने। ओके, यस डिमान्ड दुइटैमा छ होइन, बढी डिमान्ड या सप्लाई, बढी कसमा सप्लाई गर्न सकिन्छ? ओके, यस सेकेन्ड रोवालामा गर्न सकिन्छ। ओके, सो सेकेन्ड रोवालामा हामीले जान्छौँ, सेकेन्ड रोको 40मा होइन, डिमान्ड कति छ त, डिमान्ड भनेको 7 छ र सप्लाई भनेको 9 छ। सो यसमा कति सप्लाई हामीले गर्न सक्छौँ, 7 सप्लाई गर्न सक्छौँ, यस 7 गर्न सक्छौँ, यस यसमा 7 गर्न सक्छौँ। 7 गर्न सक्छौँ भनेपछि यता 0 भइहाल्छ डिमान्ड भनेको, यस डेस्टिनेसन 3 को, र यो पनि कटिहाल्छ होइन, यो 70 कटिहाल्छ। ओके, यो 70 कटिहाल्छ, यस। सो यता कति 7 सप्लाई गरेपछि कति बाँकी बच्छ त, 2 बाँकी रहन्छ यता होइन, यस 2 बाँकी रहन्छ। ओके, त्यसपछि अब कस्ट कुन छ त, त्यसपछि अर्को 40 छ कस्ट भनेको होइन। सो यसमा डिमान्ड कति छ यहाँ हेर्नुहोस्, डिमान्ड भनेको 5वटा छ, तर यसमा सप्लाई कति बाँकी छ त, यो वाला 40मा, यो वाला 40मा डिमान्ड 5 छ, तर सप्लाई कति बाँकी छ, 3टा सप्लाई बाँकी छ एकदम, किनकि यो 3टा सप्लाई छ। सो यो 3टा सप्लाई हामीले यहाँ 3 गरिदिन्छौँ है, र त्यसपछि यहाँ 5बाट 3 गयो भने अब कतिको डिमान्ड भयो त, 2टा डिमान्ड बाँकी छ, यसबाट 0 सप्लाई बाँकी छ अब है। ओके, सो त्यसपछि अब कस्ट कुन कम छ, अब यो वाला त सबै कटि नै सक्यो होइन। सो अब कुन कस्ट कम छ त, अब 70 छ होइन, अब त एउटा मात्रै बाँकी छ, के कस्ट कम हुने, यसमा 2टा बाँकी छ, यस। सो यहाँ हामीले 2 गरिदिन्छौँ, अब एउटा मात्रै बाँकी छ, सो 2 गरिदिन्छौँ। अब हेर्नुहोस् है, माथि र तलको प्रब्लम सेम छ, माथिबाट तलको यस हिसाब सकिसक्यो, तलको कस्ट कम आउँछ होला कि बढी आउँछ होला? यो माथि जुन प्रब्लम हामीले गरेको थियौँ तलको हिसाब भनेको एउटै छ। सो तलको कस्ट बढी आउँछ, टोटल कस्ट भनेको यस 849 आएको छ। ओके ग्रेट है। सो यस कुरा बुझ्नुभयो सबैले, टोटल कस्ट भनेको हामीले कसरी गर्छौँ त होइन, टोटल कस्ट भनेको हामीले सबै छान्दै जाने, कति यो 70 इन्टु 2 छ होइन। सो हामीले 70 इन्टु 2, त्यसपछि 40 इन्टु 3 प्लस 40 इन्टु 3, म सिधै अनाधुनै गरिरहेको छु। ओके, जुन जुन छानेको छ त्यसमा 8 इन्टु 8, त्यो तपाईँहरूले मिलाउनु होला। त्यसै 40 इन्टु 7, त्यसपछि प्लस 10 इन्टु 7, त्यसपछि प्लस 20 इन्टु 7। ओके, सो कति आउँछ टोटल, 814। के यो चाहिँ अलि बेटर रहेछ, यो बेटर, यो अप्सन बेटर रहेछ। पहिलाको यही हिसाबमा कस्ट कति पर्ने रहेछ, 1015 पर्ने रहेछ, तर यो हिसाबले यो तरिकाले गर्दाखेरि 814 पर्ने रहेछ। यस, सो यो कम कस्ट लाग्यो होइन। यसमा पनि तपाईँले m plus n minus 1 गर्यो भने के 6 नै आउँछ र 6वटा नै हामीले छानेको छौँ। यस, डिफ्रेन्स 201 को डिफ्रेन्स छ भनेपछि यो त धेरै बेटर हो। 201 को तपाईँको कस्ट बच्यो होइन, सप्लाई सबै भएको छ, डिमान्ड सबै भएको छ, पुरा भएको छ, तर के यो बेटर छ, तपाईँको कस्ट त कम भयो नि त, त्यही भएर यो हल्का लजिकल छ। अघि होइन, अघि भन्दा नर्थ वेस्ट भन्दा चाहिँ यो लिस्ट कस्ट मेथड चाहिँ हल्का बेटर रहेछ होइन, र योभन्दा पनि बेटर अर्को भोगल्स एप्रोक्सिमेटर मेथड छ। ओके, सो त्यो कुरा हामीले भोलि गर्छौँ। ओके।
भिएएम त बेस्ट होला। यस, भिएएम भनेको त बेस्ट हो र तपाईँलाई सोध्ने भनेको नि बेस्ट हो। ओके, र त्यो लङ प्रोसेस छ, लामो पनि छ त्यो। सर, यो 1 एन्ड 2 मेथड गऱ्यो भने त भिएएमको जस्तै डिटेलमा अरू पनि गर्न लाग्यो भने त आज नै त सकिन्छ होला सर, कि यो बाहेक अरू केही गर्न पर्ने हो? होइन, तपाईँलाई सोध्ने भनेको भिएएम मेथड नै सोध्छ इक्जाममा, सोधेर त्यहीँ अप्टिमाइजेसन मेथड सोध्छ र त्यो भनेको भिएएम नै हो। भोलि डिस्कसन गर्छौँ त्यो रिलेटेड। ओके, यो दुवै मेथड तपाईँको इक्जाममा चाहिँ खासै सोधेको छैन, किनकि इजी छ होइन, र मास्टर लेभलमा यति इजी अब सोध्नु अलि हेपे जस्तो हुन्छ। यस, यो बेसिक कन्सेप्ट हो। ओके, सो यो कन्सेप्ट हामीले आज के बुझ्यौँ त? ट्रान्सपोर्टेसनको बेसिक कुरा बुझ्यौँ हामीले। ओके, सो ट्रान्सपोर्टेसनको मेन कुरा चाहिँ कस्ट बचाउने रहेछ, यो मेथड रहेछ होइन, यस्तो यस्तो मेथड रहेछ। मेन कुरा भनेको हामीले आज के बुझ्यौँ त? ट्रान्सपोर्टेसन गर्दाखेरि ध्यानमा पुर्याउनु पर्ने कुरा बुझ्यौँ। डिमान्ड सप्लाई हुनु, डिमान्ड पुरा हुनु पर्यो, सप्लाई जति छ त्यो पुरा हुनु पर्यो र कस्ट कम हुनु पर्यो होइन। यति कुरा बुझ्यौँ। बाँकी भिओएम मेथड भनेको भोलि गर्छौँ। ओके, र भिओएम मेथड भनेको अलि लामो पनि छ, अलि टाइम लाग्छ, त्यो पुरै क्लास लाग्छ एउटा। ओके, कुरा बुझ्नुभयो सबैजनाले? ओके, सो बुझ्नुभयो भने आजलाई यति गरौँ। ओके, हस्, good night. Okay, good night everybody. हस्, see you tomorrow. ल, ओके।